एमालेको दशौं महाधिवेशनपछि 2 वर्ष व्यतीत, गठबन्धनको सामना गर्दै दोस्रो ठूलो दल बनेपछि आन्तरिक लोकतन्त्रको मुद्दा भने अझै उस्तै। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते गर्ने मन्त्री परिषदको निर्णय। फागुन 20 गते राष्ट्रिय सभाका अध्यक्षसहित 20 जनाको पदावधि सकिँदै। पार्टीको मुख्य राजनैतिक मार्ग बहुलवादी लोकतान्त्रिक हुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। 14 जना सांसद केन्द्रीय सदस्यमा मनोनित। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धविराम लम्बिने सम्भावना। कतारमा जारी वार्ताबाट नयाँ समझदारी हुन सक्ने। र केपी ओली कप राष्ट्रिय टी20 क्रिकेटमा कोशी प्रदेशद्वारा आयोजक टोली 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेकपा एमालेको दशौं महाधिवेशनपछि 2 वर्ष व्यतीत भएको छ। महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी र पदाधिकारी चयन भएको एमाले 2 वर्षको अवधिमा आम निर्वाचनको सामना गर्दै संसदको दोस्रो ठूलो शक्ति भएर प्रतिपक्षीको भूमिकासँगै सङ्गठन विस्तारमा क्रियाशील बन्यो। पाँच दलीय गठबन्धनको सामना गर्दै दोस्रो ठूलो दल बनेको एमाले 2 वर्षको अवधिमा राष्ट्रिय राजनीतिमा केही उतार चढाव बेहोरेको छ। सङ्गठनलाई व्यवस्थित बनाउने मामिलामा अन्य दलभन्दा अब्बल देखिने एमालेभित्रको आन्तरिक लोकतन्त्रको मुद्दा भने अझै उस्तै देखिन्छ।
चितवनको सौराहामा 2078 मङ्सिर दोस्रो साता सम्पन्न महाधिवेशनले केपी शर्मा ओली नेतृत्वको पदाधिकारी सहित केन्द्रीय कमिटी चयन गर्दा लोकतान्त्रिक अभ्यासलाई नेतृत्वले सङ्कुचन पार्न खोजेको भन्दै टिप्पणी भएको थियो। पार्टीका असन्तुष्ट पक्षलाई बाइपास गर्दै सर्वसम्मत नेतृत्व चयन गर्ने नेतृत्व तहको प्रयास अन्तिम समयमा विफल बनेपछि अध्यक्षसहित केही पदमा चुनावी प्रतिस्पर्धा भएको थियो। त्यही मेसोमा पार्टी नेतृत्वसहित पदाधिकारी तहका नेताहरूले महाधिवेशनमा देखिएको असन्तुष्टि सम्बोधन गर्दै आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउने प्रतिबद्धता जनाए। महाधिवेशन भएको 2 वर्ष पूरा हुँदा एमाले भित्रको आन्तरिक लोकतन्त्र सबल भयो कि कमजोर भन्ने प्रश्न उठिरहेका छन्। यही प्रसङ्गसँग एमालेको प्रदेश अधिवेशनलाई जोडेर हेर्ने गरिएको छ। प्रदेश कमिटी चयनका लागि सर्वसम्मतिका नाममा सहमति जुटाउन नेतृत्वले दबाब दिए पनि कार्यकर्ताले भने त्यसलाई अस्वीकार गरे। एमालेको लुम्बिनी, बागमती, कर्णाली, गण्डकी र कोशीमा चुनावबाट नेतृत्व छनौट हुँदा भूगोलतर्फको मध्य प्रदेश र सुदूरपश्चिम तथा गैर भौगोलिक उपत्यका विशेष कमिटिको नेतृत्व सर्वसम्मत भएको हो। विगतमा अन्य दलको तुलनामा आन्तरिक लोकतन्त्रको अभ्यास गर्नेमा एमालेको नाम अग्रपंक्तिमा आउने गरेको थियो। तर पछिल्ला अभ्यासले कतै एमालेभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको त होइन भन्ने सवाल उठेको छ। राजनीतिक विश्लेषक केशव दाहाल भन्छन्,
केपी ओलीको एमालेमा उदय भयो, त्यसपछि चाहिँ एमाले भित्र पार्टीको आन्तरिक लोकतन्त्र कमजोर हुँदै गयो र त्यसको चाहिँ अन्तिम एउटा कडी चाहिँ एमालेको पछिल्लो महाधिवेशनमा हामी देख्न सक्छौँ, जतिखेर चाहिँ केपी ओलीको गोजीबाट केन्द्रीय समिति सदस्यहरू, केन्द्रीय पदाधिकारीहरू चाहिँ छनौट भए र त्यही नै पार्टीको महाधिवेशन, त्यही नै पार्टीको निर्वाचनको रूपमा चाहिँ व्याख्या गरियो। यो एउटा परिदृश्यबाट हामीले हेऱ्यौँ भने एमाले भित्र पछिल्लो समय लोकतन्त्र अथवा जनवाद चाहिँ असाध्यै कमजोर भएर गयो। पछिल्लो प्रदेशको महाधिवेशनले चाहिँ नेकपा एमाले भित्रका कार्यकर्ताले फेरि आफूलाई प्रखर गर्दै लगेको हो कि भन्ने देख्न सकिन्छ। त्यो भयो भने चाहिँ अलिकति एमाले भित्रको लोकतन्त्र फेरि जीवित हुने सम्भावना चाहिँ बढ्छ भन्ने मलाई लाग्छ।
पार्टी विभाजन भएको केही समयपछि दशौं महाधिवेशन गर्दै एमाले नेतृत्वको कार्यशैलीसँग असन्तुष्ट नेताहरूलाई समेत समेटेर पार्टी अझै पनि सन्तुलित र बलियो बन्दै गएको सन्देश प्रवाह गर्न खोज्यो। यही बीचमा एमाले आफूलाई संघीय संसदमा दोस्रो पार्टीको रूपमा उभ्याउन सफल भएको छ। एमाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 78 सिट हासिल गर्दा समानुपातिकतर्फ भने 27 लाख बढी मत ल्याएर पहिलो बन्यो। यस्तै प्रदेश सभाको निर्वाचनमा एमाले प्रत्यक्षमा 91 सिट ल्याएर दोस्रो बन्यो। राजनीतिक उतार चढावका बीच गत पुस 10 गते सत्तामा फर्किएको एमाले राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा प्रतिपक्षी भूमिकामा धकेलिएको अवस्थामा मिसन ग्रासरुट अभियानमा केन्द्रित बन्यो। एमाले मिसन ग्रासरुट अभियानमा जोडिए पनि कतिपय जनप्रतिनिधिहरूको काम कारवाहीप्रति चित्त बुझ्दो नभएको भन्दै असन्तुष्टि चुलिएको थियो। यस्तै एमाले संगठन विस्तारका क्रममा हरेक वर्ष पार्टी सदस्यता नवीकरण, नयाँ सदस्यताहरूमा समेत जोड दिँदै आएकोमा हालसम्म 9 लाख बढी सदस्यता रहेको दावी गरेको छ। त्यस्तै पार्टीका हरेक संरचनालाई व्यवस्थित बनाइएको एमाले नेताहरूले बताउने गरेका छन्। नेता शेरबहादुर तामाङ भन्छन्,
कतिपय सन्दर्भमा पार्टीको विभिन्न अब तहहरू बनाएकै छौँ र पार्टीको सचिवालय छ। अब सचिवालय कतिपय बेला अब केन्द्रीय कमिटीका बैठकहरू ठ्याक्कै भनेको मितिमा नभए पनि हामीले पार्टीका अरू तहका बैठकहरू बसेर कामहरूलाई व्यवस्थित गरेकै हुन्छ। खास गरी पार्टीको चाहिँ पदाधिकारी तह छ, स्थायी कमिटी छ, पोलिट ब्युरो छ। त्यसैले अब सचिवालयले कतिपय निर्णयहरू गरेर त्यो निर्णयलाई कति अनुमोदन गर्ने गरी पार्टीका आन्तरिक जीवनका निर्णयहरू चाहिँ त्यस मार्फत गर्ने पनि गरेका छौँ।
चुनावबाट दोस्रो ठूलो दल बन्ने सफलता पाएको एमालेका लागि पछिल्लो महाधिवेशन पश्चातको 2 वर्ष भने विवाद र आलोचनाको घेरामा परेको छ। महिनौसम्म संसद अवरोध गरेर जननिर्वाचित संस्थालाई काम गर्न नदिएको तथा नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी सचिव टेकबहादुर रायमाझी जोडिएको घटना र पछिल्ला महिना मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पार्टी नेताहरूको टकराव जस्ता मुद्दाले एमालेलाई अप्ठ्यारो पारेको बुझ्न कठिन छैन। मेडिकल व्यवसायी प्रसाईको अगुवाईमा भएको प्रदर्शनको सेरोफेरोमा एमाले नेतृत्व र भातृ संगठनका नेताहरूबीच चलेको आरोप प्रत्यारोप सबैभन्दा बढी चर्चामा छ र मेडिकल व्यवसायीको प्रदर्शनको विरोधमा एमाले सिंगो शक्ति लगाएको भन्दै टिप्पणी भएका छन्। तर एमाले नेता विशाल भट्टराई भन्छन्,
जब जब मुलुकमा अप्ठ्याराहरू आउँछन्, मान्छेहरूले चाहिँ गलत भ्रमहरू सिर्जना गर्छन्। त्यस्ता भ्रमहरूको खण्डन गर्न एउटा पार्टी हुनुको नाताले आफ्ना मान्यताहरू अघि सार्ने प्रयास मात्रै एमाले गरेको हो। अब यसलाई मान्छेहरूले जोडेर कसैका विरुद्ध लाग्यो कि एमाले भन्ने पनि अर्थमा लिए।
यही बीचमा एमाले सामाजिक सद्भावको सन्देश दिने भन्दै बिहिबारदेखि मध्य पहाडी लोकमार्ग अन्तर्गत बैतडीको झुलाघाटबाट पाँचथरको चिवा भन्ज्याङसम्म पदयात्रा अभियान सुरु गर्दैछ। एमाले समृद्धिका लागि संकल्प यात्रा नाम दिएर 1879 किलोमिटरको मध्य पहाडी लोकमार्गमा पदयात्रा सुरु गर्न लागेको हो। अभियानले मध्य पहाडी लोकमार्गका विभिन्न सहरी क्षेत्रमा सभा, भेला, अन्तर्क्रिया, ऐतिहासिक स्थलको अवलोकन, उद्यमी व्यवसायीसँग भेटघाट, जनताका गुनासा सुन्ने बताएको छ। चुस्त संगठन र संरचनाका कारण व्यवस्थित मानिएको एमालेका यस्ता अभियानले उसको आन्तरिक जीवनलाई कतिको सबल बनाउँछ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि आगामी माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगको परामर्श बमोजिम सो दिन निर्वाचन गर्ने निर्णय गरिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
राष्ट्रिय सभाको जुन रिक्त सदस्य पद रिक्त हुँदैछ सदस्यहरूको, त्यसको पदपूर्तिको लागि सम्वत 2080 साल माघ 11 गते निर्वाचन गर्ने भन्ने निर्णय भएको छ। निर्वाचन आयोगको एउटा परामर्श बमोजिम
फागुन 20 गते राष्ट्रसभाका अध्यक्ष गणेश तिमल्सिनासहित 20 जनाको पदावधि सकिँदैछ। मन्त्री परिषद बैठकले भूकम्प प्रभावित जिल्ला जाजरकोटमा अस्थायी आवास निर्माण गर्ने काममा जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो।
भूकम्पबाट प्रभावितहरूलाई अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ, जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसको सिफारिसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ। यदि जिल्लामा जनशक्ति अपुग भएमा प्रजियोको मागका आधारमा थप जनशक्ति उपलब्ध गराउने भन्ने पनि छ।
त्यस्तै मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय पनि गरेको छ।
यसैबीच नेपाली कंग्रेसले भूकम्प पीडितलाई अस्थायी आवास निर्माण गर्न तत्काल दिने भनिएको अनुदान रकम एकै किस्तामा दिने व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। धुम्बारा स्थित सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले अस्थायी आवास निर्माण गर्न सरकारले तत्काल दिने भनिएको अनुदान रकम एकै किस्तामा दिने व्यवस्था गर्न आग्रह गरेको हो। जाजरकोट भूकम्पबाट पीडितलाई सरकारले अस्थायी आवासका लागि तत्काल प्रति परिवार 50,000 रुपियाँ दिने निर्णय गरेको थियो। अस्थायी आवासका लागि दिन लागि सानो रकम समेत दुई किस्तामा वितरण गर्दा पीडितहरूलाई सुविधा भन्दा शास्ति धेरै हुने भन्दै कंग्रेसले त्यसलाई एकै किस्तामा उपलब्ध गराउन आग्रह गरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। सरकारले रकम दिने घोषणा गरे पनि चिसो मौसममा अस्थायी आवासका लागि दिइएको सो रकम समेत पीडितको हातमा नपुगेको भन्दै प्रमुख विश्वकर्माले चिन्ता व्यक्त गर्नुभयो। त्यस्तै भूकम्प पीडित सुत्केरी महिला र बालबालिकाको मृत्यु भइरहेको प्रति पनि सरकारलाई गम्भीर हुन ध्यानाकर्षण गराइएको विश्वकर्माले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उपसभापतिमा पार्टीका नेता एवं सांसद डाक्टर स्वर्णिम वाग्ले मनोनयन हुनुभएको छ। महोत्तरीको जलेश्वरमा आज बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रतिनिधि सभा सदस्य वाग्लेलाई उपसभापतिमा चयन गरेको सांसद तथा केन्द्रीय सदस्य सुविता गौतमले जानकारी दिनुभयो। यसअघि हिजो बसेको संयुक्त बैठकमा पार्टी सभापति रवि लामिछानेले वाग्लेलाई उपसभापति बनाउने प्रस्ताव गर्नुभएको थियो। त्यस्तै रासोपाको कोषाध्यक्षमा लिमा अधिकारी मनोनयन हुनुभएको छ। रासोपा सहमहामन्त्रीमा सांसद सुमना श्रेष्ठ र विपिन आशेरालाई चयन गरिएको छ। सहप्रवक्तामा सांसद मनिष झा, प्रतिभा रावल र रमेश प्रसाईलाई मनोनयन गरिएको छ भने सहकोषाध्यक्षमा दीपक बोहरा र वसुमाया तामाङलाई जिम्मेवारी दिएको छ। साथै रासोपाले 21 सदस्यीय सचिवालय पनि गठन गर्ने निर्णय गरेको सांसद गौतमले जानकारी दिनुभयो। यसैबीच सो पार्टीले मुख्य राजनैतिक मार्ग बहुलवादी लोकतान्त्रिक हुने निर्णय गरेको छ। महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले राजनैतिक मार्ग टुङ्गो लगाउँदै लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मार्फत नै समावेशी समाज निर्माण गर्ने लक्ष्य राखेको छ। त्यस्तै लगानी अनुकूल प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नतिका लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाउनु पर्ने सो पार्टीले जनाएको छ। यसैबीच रासोपाले 14 सांसदहरूलाई केन्द्रीय सदस्यमा मनोनीत गरेको छ। केन्द्रीय तहको संरचनामा नरहेका सांसदहरूलाई केन्द्रीय सदस्यको जिम्मेवारी दिइने निर्णय गरेको रासोपाका नेता प्रतिभा रावलले जानकारी दिनुभयो। उनीहरू केन्द्रीय सदस्य भएपछि रासोपाको केन्द्रीय समिति 51 सदस्य बनेको छ।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल आज संयुक्त अरब इमिरेट्स जाँदै हुनुहुन्छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र महतो र सरकारी अधिकारीलाई लिएर प्रधानमन्त्री दाहाल अहिले केही बेरमा युएई प्रस्थान गर्न लाग्नु भएको हो। कोप 28 युएईको दुबईमा भोलिदेखि 26 गतेसम्म चल्दैछ। प्रधानमन्त्री दाहालले आगामी शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। जलवायु परिवर्तनले नेपालमा पारेको असर र क्षतिपूर्तिबारे विश्व समुदायलाई ध्यानाकर्षण गराइने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। मङ्सिर 15 र 16मा हुने वर्ल्ड क्लाइमेट एक्सन समिटमा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्नु भएको हो। उहाँले आबुधाबी स्थित नेपाली दूतावासमा भोलि भ्रमण गर्ने र नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले सम्मेलनमा सहभागी विभिन्न मुलुकका सरकार तथा राष्ट्र प्रमुख तथा उच्च स्तरीय नेतृत्वसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र स्रोतले जनाएको छ। प्रधानमन्त्री दाहाल युएई भ्रमण सकेर मङ्सिर 17 गते स्वदेश फर्काउनुहुनेछ।
नेपालमा पहिलो पटक समलिङ्गी जोडीको विवाह दर्ता भएको छ। लमजुङ स्थित दोर्दी गाउँपालिका 2 अर्चल बोर्डको कार्यालयले मुलुकमा पहिलो पटक विवाह दर्ता गरेको हो। सर्वोच्च अदालतको अन्तरिम आदेश एवं राष्ट्रिय पञ्जीकरण विभागको निर्देशन अनुसार वडा कार्यालयले विवाह दर्ता गरेको गाउँपालिका अध्यक्ष युवराज अधिकारीले बताउनुभयो। दोर्दी गाउँपालिका 2 सल्लाह बोर्डका माया गुरुङ भनेर चिनिने रामबहादुर गुरुङले नवलपरासीको कावासोती नगरपालिका 8 का सुरेन्द्र पाण्डेसँग सामाजिक परम्परा अनुसार विवाह गरेको अध्यक्ष अधिकारीले बताउनुभयो। समलिङ्गी विवाह नेपालमा मात्र नभएर सम्भवतः दक्षिण एसियामै पहिलो पटक विवाह भएको अधिकारीको दावी छ। त्यस्तै गाउँपालिकाको समन्वयमा उनीहरूले राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागमा निवेदन दिएपछि वडामै विवाह दर्ताको बाटो खुलेको थियो। विभागले सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न निर्देशन दिएसँगै वडा कार्यालयमै विवाह दर्ता भएको हो। विवाह दर्ता प्रमाणपत्रमा स्थानीय पञ्जीका अधिकारी रन्जु विश्वकर्माको हस्ताक्षर छ।
नेपाल दूरसञ्चार प्राधिकरणले नेपालका विभिन्न भागमा इन्टरनेट सेवा प्रदान गर्दै आएका 55वटा कम्पनीलाई टिकटक सेवा बन्द गरे नगरेको बारे जानकारी दिन निर्देशन दिएको छ। प्राधिकरणले एक सूचना जारी गर्दै 24 घण्टाभित्र जानकारी उपलब्ध नगराए कम्पनीको अनुमति पत्र खारेजीसम्मको कारवाही गर्ने चेतावनी दिएको हो। विशेष गरी काठमाडौँ उपत्यका बाहिर इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीहरूको सूची नै प्रकाशित गरी तोकिएको अवधिमा जवाब प्राप्त नभएमा दूरसञ्चार ऐन 2053 बमोजिम अनुमति पत्र खारेजी लगायतको कारवाही प्रक्रिया अगाडि बढाइने प्राधिकरणले चेतावनी दिएको छ। यसअघि प्राधिकरणले कार्तिक 28 मङ्सिर 2 र 5 गते सार्वजनिक सूचना जारी गर्दै टिकटकको पहुँचमा रोक लगाउने नेपाल सरकारको निर्णय यथाशीघ्र कार्यान्वयन गर्न गराउन आग्रह समेत गरेको थियो।
त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि कुलपति पदक वितरण नगर्ने भएको छ। प्रत्येक वर्ष त्रिवि दीक्षान्त समारोहमा प्रदान गर्दै आइरहेको सो पदक यस वर्षदेखि वितरण नगर्ने भएको हो। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले सेमेस्टर प्रणाली अनुसार सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थी छुट्याउन नसकिएकाले कुलपति पदक वितरण नगर्ने जानकारी दिनुभयो। कुलपति पदक 9वटै संकायमा सबैभन्दा बढी अङ्क ल्याउने एकजना विद्यार्थीलाई प्रदान गरिँदै आइएको थियो।
दूरसञ्चार सेवा प्रदायक निजी कम्पनी एनसेलको माउ कम्पनी मलेसियाली दूरसञ्चार कम्पनी आजियाटाले नेपालबाट लगानी झिकेको छ। आजियाटा सञ्चालक समितिको बैठकले एनसेल बिक्री गरेर नेपालबाट बाहिर निर्णय गरेको हो। आजियाटाका प्रमुख कार्यकारी अधिकृत र प्रबन्ध निर्देशक विवेक सुदले व्यावसायिक चुनौतीहरू बढ्दै गएपछि बोर्डले नेपालबाट बाहिर निर्णय गरेको बताउनुभयो। यो निर्णयसँगै आजियाटालाई आफ्नो रणनीतिक प्राथमिकताहरू पूरा गर्न अझ बलियो स्थितिमा ल्याउने कम्पनीले जनाएको छ।
विवाहमा सरिक हुन गएका कैलालीका एकजनाको सामूहिक कुटपिटबाट मृत्यु भएको छ। 7 जनाले कुटपिट गर्दा गम्भीर घाइते भएका घोडाघोडी नगरपालिका 2 का 26 वर्षीय मोहन अधिकारीको टिकापुर अस्पतालमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार आफन्तको विवाहमा गएका अधिकारीमाथि स्थानीय युवाहरूको समूहले कुटपिट गरेको थियो। कुटपिटमा संलग्न भएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। बजार आज 17 अङ्कले घटेको छ। सेयर कारोबारमा मापक नेप्से परिसूचक 17.93 अङ्कले घटेर 1876.60 बिन्दुमा कायम भएको छ। नेप्से आज दोहोरो अङ्कले घटेसँगै कारोबार कम्पनी घटेको हो। नेप्सेमा आज 286वटा कम्पनीको 49,00,897 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 23 करोड 66 लाख रुपियाँ बराबर कारोबार भयो। यस्तै आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा बढी जीवन बीमाको 159.25 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धविराम लम्बिने सम्भावना बढेको छ। युद्धविरामका लागि थप 2 दिनको अवधिको आज अन्तिम दिन कतारमा वार्ता भइरहेकाले नयाँ सम्झौता हुन सक्ने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासले इजरायलका बन्धकहरूलाई युद्धविरामको छैटौँ दिन आज पनि रिहा गर्न सम्भावना रहेको बताइएको छ। हमासले हिजो थप 12 जना बन्धकहरूलाई रिहा गरेको थियो। यो सँगै हमासले बन्धक बनाइएका 81 जनाको रिहाई गरेको छ। इजरायलले भने थप 30 जना प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेसँगै 180 जना प्यालेस्टाइनीको रिहा भएको जनाएको छ। हमासले गत अक्टोबर 7मा इजरायलमा 1200 जनाको हत्या गरेको थियो। यस्तै 240 जनालाई बन्धक बनाएको थियो। त्यसपछि इजरायलले गरेको प्रतिशोध अभियानमा 6000 बालबालिका साथै 14,800 बढी मानिस मारिएको हमास पक्षले दावी गरेको छ।
अब खेल प्रसङ्ग। केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगितामा कोशी प्रदेशले मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलवलाई 9 विकेटले हराएको छ। पोखरा रङ्गशालामा 68 रनको लक्ष्य कोशीले 7 ओभर 4 बलमा 1 विकेट गुमाउँदै पूरा गरे। उसका लागि सोनु अन्सारी 35 रन जोड्दै not out रहे। त्यसअघि कोशीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको मदन भण्डारी स्पोर्ट्स एकाडेमीले निर्धारित ओभरमा अल आउट हुँदै 67 रन बनाएको थियो। समूह डीमा रहेका दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्। सो समूहबाट विभागीय टोली त्रिभुवन आर्मी क्लब सेमिफाइनल पुगिसकेको छ। सेमिफाइनलका खेलहरू भोलि हुनेछन्। पहिलो सेमिफाइनलमा आर्मी र बागमती प्रदेश तथा दोस्रो सेमिफाइनलमा नेपाल एपीएफ क्लब र मध्य प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल पर्सि शुक्रबार हुनेछ।
नेपाल सुपर लिग फुटबल अन्तर्गत आज भएको खेलमा ललितपुर सिटी एफसी र पोखरा थन्डर्सले गोलरहित बराबरी खेलेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा गोलरहित बराबरी भए पनि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। खेल अवधिभर दुवै टिमले गोल गर्ने अवसर बनाए पनि नतिजा भने आउन सकेन। दुवै टिमले लिग तालिकामा 2 खेलबाट 4 अङ्क जोडेका छन्। यसअघि ललितपुरले अघिल्लो खेलमा बुटवल लुम्बिनी फुटबल क्लबलाई पराजित गर्दा पोखराले चितवन फुटबल क्लबलाई पराजित गरेको थियो।
नेपाल तेक्वान्दो संघको आयोजनामा हुने दोस्रो संस्करणको एनटिए लिग तेक्वान्दो च्याम्पियनसिप भोलिबाट सुरु हुँदैछ। संघले आज विज्ञप्ति जारी गर्दै च्याम्पियनसिप मङ्सिर 16 गतेसम्म हुने जनाएको छ। प्रतियोगितामा पुम्से र ग्यारोगी गरी कुल 72 स्वर्ण पदकका लागि 650 खेलाडीले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा children and cadet division, junior division र सिनियर डिभिजन गरी 3 विधामा खेलाइनेछ। प्रतियोगिता अन्तर्गतका खेलहरू ललितपुरको सातो बाटो स्थित नेपाल तेक्वान्दो संघको केन्द्रीय एकाडेमी भवनमा सञ्चालन हुनेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। एमालेको 10औं महाधिवेशनपछि 2 वर्ष व्यतीत, गठबन्धनको सामना गर्दै दोस्रो ठूलो दल बनेपछि आन्तरिक लोकतन्त्रको मुद्दा भने अझै उस्तै। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते गर्ने मन्त्री परिषदको निर्णय, फागुन 20 गते राष्ट्रिय सभाका अध्यक्षसहित 20 जनाको पदावधि सकिँदै। पार्टीको मुख्य राजनैतिक मार्ग बहुलवादी लोकतान्त्रिक हुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, 14 जना सांसद केन्द्रीय सदस्यमा मनोनित। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धविराम लम्बिने सम्भावना, कतारमा जारी वार्ताबाट नयाँ समझदारी हुन सक्ने। र केपी ओली कप राष्ट्रिय टी20 क्रिकेटमा कोशी प्रदेशद्वारा आयोजक टोली 9 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी उपस्थित हुने नै छौँ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै अहिलेलाई साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।